भारतलाई बंगलादेशका सरकार प्रमुख Mohammad युनुसले दिए गम्भीर चेतावनी।
Made us into tiny little job seekers. So unless we come out of this, discover ourselves, that's the chance you got.
भारतले निहुँ खोज्न नछाडे आफूहरू भारतसँग भिड्ने मुडमा रहेको दिए प्रतिक्रिया, जसले भारतमा मचियो हंगामा।
Discover yourself. Be somebody that you want to be.
बंगलादेशका वरिष्ठ नेताहरूले नै जलाए भारतमा उत्पादन भएका लत्ता कपडाहरू। आफ्नो शपथ ग्रहण समारोहमा ट्रम्पले चीनका राष्ट्रपति सी जिनपिङलाई पठाए अमेरिका भ्रमणको निम्तो, तर सुरक्षा खतराको कारण चीनका राष्ट्रपति अमेरिका नजाने विज्ञको दावी। चीनले 5वटा खतरनाक भू उपग्रहहरू अन्तरिक्षमा पठायो, विश्वका शक्ति राष्ट्रहरूको ध्यान तानियो। र इजरायलमा हात हतियार रोक्न भनी 10 प्यालेस्टाइनीले गरेको अपिल डच अदालतले गरिदियो खारेज। प्रधानमन्त्री केपी शर्मा ओलीले थाले भारत भ्रमणको आन्तरिक तयारी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। बंगलादेशका सरकार प्रमुख मोहम्मद युनुसले आफूहरू भारतसँग भिड्ने मुडमा रहेको जवाफ दिएका छन्। यति बेला दुवै देशमा एकअर्का विरुद्धका प्रदर्शन चर्किएका छन् भने नेताहरूबीच आरोप प्रत्यारोपका श्रृङ्खला नै चलेका छन्। बंगलादेशका अन्तरिम सरकार प्रमुख मोहम्मद युनुसले भारतले आफ्नो स्वार्थका लागि पाकिस्तानलाई टुक्र्याएको प्रतिक्रिया दिएका छन्। यसबाट स्पष्ट हुन्छ कि 4 महिना अघि विद्यार्थीको हिंसात्मक आन्दोलनसँगै शेख हसिनाले देश छाडेर भारतमा शरण लिइन्। त्यससँगै भारत र बंगलादेश बीचको सम्बन्ध सुमधुर छैन। बंगलादेशमा रहेका हिन्दूमाथि इस्लामिक कट्टरपन्थीले हमला गरिरहेको र सरकारले हिन्दूमाथिको हमला रोक्न नसकेको आरोप भारतले लगाउँदै आएको छ र बंगलादेशबीच यतिबेला यही कारणले वाकयुद्ध चलिरहेको छ। भारतले बंगलादेशलाई सन् 1971मा पाकिस्तानबाट स्वतन्त्रता दिलाएको दावी गर्छ। त्यसबेला बंगलादेशको मुक्ति सेनासँग मिलेर भारतीय सेनाले पाकिस्तानी सेना विरुद्ध लडेको थियो। बंगलादेशको अन्तरिम सरकारका प्रमुख युनुसले बंगलादेशलाई भारतले आफ्नो स्वार्थका लागि टुक्र्याएको तर बंगलादेशीले नै देश बनाएको प्रतिक्रिया दिएका छन्। मोहम्मदले युनुसले जे प्रतिक्रिया दिए पनि भारतको सहयोगमा पूर्वी पाकिस्तान पाकिस्तानबाट अलग भएर बंगलादेश बनेको हो। यो आन्दोलनका नेता थिए शेख मुजिब उर रहमान। उनकै छोरी शेख हसिनालाई आन्दोलनको बलमा सत्ताबाट हटाएपछि यतिबेला पाकिस्तानसँग सम्बन्ध सुध्रिँदो अवस्थामा रहेको छ। बंगलादेशको अन्तरिम सरकारका कानुनी सल्लाहकार आसिफ नजरुलले यो शेख हसिनाको बंगलादेश नभएको टिप्पणी गरेका छन्। अर्कोतिर बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीका वरिष्ठ संयुक्त महासचिव रहुल कबिर रजबीले राजधानी ढाकामा आफ्नी पत्नीको भारतीय साडी जलाए र आफ्ना कार्यकर्तालाई भारतीय उत्पादन बहिष्कार गर्न अपिल गरेका छन्। करिब 4000 किलोमिटर सीमा जोडिएका यी दुई छिमेकी देशबीचको ऐतिहासिक, सांस्कृतिक र आर्थिक सम्बन्ध यति बेला जटिल मोडमा रहेको छ। बंगलादेश र पाकिस्तानबीच भने सम्बन्ध सुधार हुँदै गएको सङ्केत देखिएको छ। बंगलादेशले बुधबार मात्रै पाकिस्तानी नागरिकलाई भिजा दिनको लागि आवश्यक सुरक्षा जाँचको नियम हटाएको छ। पाकिस्तानले गत सेप्टेम्बरमा नै बंगलादेशका नागरिकका लागि भिजा शुल्क हटाएको थियो। सन् 2019मा शेख हसिना सरकारले बंगलादेशको भिजा पाउन पाकिस्तानी नागरिकले बंगलादेशको सेक्युरिटी सर्भिस डिभिजनबाट सुरक्षा मन्जुरी लिनु अनिवार्य रहेको थियो। सत्ता परिवर्तनपछि बंगलादेश र पाकिस्तानका यस्ता कदमले दुई देशबीचको सम्बन्ध सुधारको दिशामा रहेको सङ्केत मिल्छ। बीएनपी र जमानत पहिलेदेखि नै भारत विरोधी छवि बनाएका पार्टी हुन्। अहिले सत्तामा यी दुवै पार्टीको बोलबाला छ। इस्लामिक कट्टरपन्थीबीच आफ्नो पकड बलियो बनाएर राष्ट्रवादी भावनालाई बलियो बनाउन सक्ने यी पार्टीको बुझाइ देखिन्छ। भारतसँग तनाव बढ्दै जाँदा बीएनपीका महासचिव रहुल कबिर रजबीले भनेका छन्, हामी भारतको गुलाम बन्नको लागि स्वतन्त्र भएका होइनौँ। यस्तै त्यहाँका अन्तरिम सरकारका प्रमुखले बंगलादेशलाई भारतले स्वतन्त्र नबनाएको र आफ्नै स्वार्थका लागि पाकिस्तानलाई टुक्र्याएको बताएका छन्। यसको अर्थ बंगलादेशको स्वतन्त्रतामा भारतको स्वार्थ थियो र बंगलादेशले आफ्नो देश बनाए भन्ने हो। यसको अर्को अर्थ बंगलादेश स्वतन्त्र हुँदा शेख मुजिब उर रहमानको भूमिका थियो। उनको पार्टी अवामी लीग सुरुदेखि नै बंगलादेशसँग नरम रहेको थियो। तर बीएनपी र जमानत जस्ता पार्टी भारतप्रति नरम थिएनन् भन्ने अर्थमा पनि बुझ्न सकिन्छ। भारतसँग तनाव बढेसँगै बंगलादेशका अन्तरिम सरकार प्रमुख मोहम्मद युनुस र प्रमुख राजनीतिक दलको बैठक बसेको छ, जसमा देशको सम्प्रभुता, अस्तित्व, स्वतन्त्रता र गरिमा बचाइराख्ने प्रतिबद्धता गरिएको छ।
जसलाई बंगलादेशमा भारतको प्रोपोगान्डा विरुद्ध सबै एकजुट भएको अर्थ लगाइएको छ। यसबाट भारत र बंगलादेश बीचको तनाव अझै बढ्ने संकेत देखिन्छ। यति बेला बंगलादेशलाई नेतृत्व गरिरहेका मोहम्मद युनुस सरकारको संवैधानिक वैधता छैन। उनले तत्काल चुनाव गराउन पनि अस्वीकार गरेका छन्। बंगलादेशबाट भागेकी शेख हसिना पछिल्लो समयमा अवामी लीगका कार्यक्रममा सक्रिय रहेकी छिन्। यद्यपि बंगलादेशमा तत्काल चुनाव हुने र चुनावमा शेख हसिनाको अवामी लीगले बहुमत ल्याउँछ भनेर अनुमान गर्नु अलिक हतार हुन्छ, किनकि बंगलादेश अझै पनि 4 महिना अघिको आन्दोलनको रापतापबाट बाहिर आइसकेको छैन। अर्कोतिर चुनाव भएर नयाँ सरकार नआएसम्म भारतसँग कूटनीतिक वार्ता कठिन देखिन्छ। त्यस्तो अवस्थामा भारत बंगलादेश सम्बन्धमा आएको खटपट तत्काल हल हुने सम्भावना देखिँदैन। आफ्नो शपथ समारोहमा डोनाल्ड ट्रम्पले चिनिया राष्ट्रपति सी जिनपिङलाई आमन्त्रित गरेका छन्, तर उनको निमन्त्रणा सीले स्वीकार्ने सम्भावना नदेखिएको विज्ञहरूको भनाइरहेको छ। दुई मुलुकबीचको सम्बन्ध झन्झन प्रतिस्पर्धात्मक बन्दै जाँदा ट्रम्पको निम्ता स्वीकार गर्नु सीका लागि जोखिमपूर्ण हुने उनीहरूको तर्क रहेको छ। ट्रम्पको आगामी प्रेस सेक्रेटरी क्यारोलिन लेभेटले ट्रम्पले सीलाई निमन्त्रणा पठाएको पुष्टि गरिन्। के तपाईँ जनवरीमा वासिङटनमा बाहिरपट्टि पोडियमको छेउमा चीनका उग्र विरोधी सांसदहरूको माझमा बसेर सी जिनपिङले डोनाल्ड ट्रम्पको पहिलो भाषण सुनिरहेको दृश्य कल्पना गर्न सक्नुहुन्छ? अमेरिकाको सहायक विदेश मन्त्री रहिसकेका ड्यानी रसेल भन्छन्, हाल एसिया सोसाइटी पोलिसी इन्स्टिच्युटमा रहेको इन्टरनेसनल सेक्युरिटी एन्ड डिप्लोमेसीका उपाध्यक्ष रहेका रसेल सीले आफूलाई विदेशी नेताको विजयको खुसी मनाइरहेको पाहुनाको हैसियतमा झर्ने अनुमति नदिने बताउँछन्। अमेरिकी राष्ट्रपतिको शपथमा चिनिया नेता सहभागी भएको कुनै उदाहरण नभएकाले चीनले जोखिम नलिने स्टिमसन सेन्टरको चाइना प्रोग्राम निर्देशक युन सुन बताउँछन्। चिनियाहरूले जोखिम मान्लान् भन्ने मलाई लाग्दैन, युन भन्छन्। 2021मा जस्तै ताइवानी कूटनीतिज्ञ शपथमा सहभागी हुने जोखिम पनि रहेको उनको भनाइरहेको छ। त्यस्तै सत्ता सम्हालेपछि ट्रम्पले बाचा गरे अनुरूप चिनिया सामानमा 60% कर लगाए सीको बेइज्जती हुने उनी बताउँछिन्। नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठकले पार्टीमा असन्तुष्टि ल्याउने गरी नयाँ निर्णय गरेको छ। माओवादीबाट विभाजित विभिन्न घटकसँग एकताका लागि प्रयासरत रहेको माओवादी केन्द्रले पार्टीमा आउनेलाई पदीय जिम्मेवारीका लागि नयाँ मापदण्ड तय गरेको हो। शुक्रबार बसेको स्थायी समिति बैठकले एकता प्रक्रिया मार्फत पार्टीमा समाहित हुने दलका नेताहरूलाई पूर्ववर्ती पार्टीकै जिम्मेवारी दिने निर्णय गरेको एक पदाधिकारीले जानकारी दिएका छन्। ती पदाधिकारीका अनुसार जुनसुकै पार्टीबाट माओवादीसँग एकतामा आउनेलाई पुरानो पार्टीमा जे जिम्मेवारी छ त्यही नै दिने निर्णय गरेको हो। यो निर्णय पदाधिकारीको हकमा पार्टी अध्यक्ष बाहेकका अन्य सबै पदमा लागू हुने बताइएको छ। माओवादी केन्द्रले नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा, महेन्द्र राय यादव नेतृत्वको नेसपा लगायत अन्य विभाजित घटकसँग सम्झौताका लागि प्रयास गरिरहेको छ। तिनै ससाना घटक एकता प्रक्रिया मार्फत पार्टीमा समाहित भए पुरानै पार्टीमा कायम रहेको पद दिन माओवादी केन्द्र राजी भएपछि यसले पार्टीमा तरङ्ग ल्याएको छ। एकताका लागि उद्धार देखिन निर्धारण गरिएको यो मापदण्डले एकताबाट आएकाहरूले पार्टीमा प्रमुख कार्यकारी भूमिका सहितको जिम्मेवारी पाउने र इमान्दारीपूर्वक निरन्तर लागिरहेका नेताहरूले स्थान नपाउने स्थिति सिर्जना हुने देखिएको छ। यस्तो मापदण्डले निकट समयमै पार्टीमा आगन्तुकहरूको वर्चस्व हुने र सम्पूर्ण जीवन नै समर्पण गरेका नेताहरूले स्थान नपाउँदा थप असन्तुष्टि बढ्ने एक स्थायी समिति सदस्यले बताएका छन्। एकताबाट आएकालाई प्राथमिकता दिन यसरी जिम्मेवारी दिने हो भने पार्टीमा निरन्तर लागेका नेता कार्यकर्ताको मूल्याङ्कन कसरी हुन्छ, ती स्थायी समिति सदस्यले प्रश्न गरे। अर्का एक माओवादी नेताले पनि यो निर्णयले वन साङ्लोले घर साङ्लोलाई सकाए जस्तै घातक हुने बताउँछन्। यसले नेता थुपार्ने तर जनाधार र सङ्गठन भने झनै अस्तव्यस्त हुने उनले गुनासो गरेका छन्। पार्टीमा रहेका नेता कार्यकर्तालाई निराश बनाउने गरी आएको यो निर्णयले माओवादीमा थप किचलो बढ्ने देखिएको छ। पार्टीमा नेतृत्वको हस्तान्तरणको बहस चलिरहेका बेला अध्यक्ष प्रचण्डले आफ्नो पद सुरक्षित गर्न यस्तो मापदण्ड निर्धारण गरेको बताइएको छ। स्थायी समिति बैठकले गरेको यो निर्णयले माओवादीभित्र थप भाँडभैलो हुने देखिएको छ। पदाधिकारी र स्थायी समिति सदस्यहरूले नै पार्टी अध्यक्ष प्रचण्डको यो निर्णयमा असन्तुष्टि जनाएका छन्। शुक्रबार बसेको स्थायी समिति बैठकमा आगामी केन्द्रीय समितिको बैठकका एजेन्डाबारे छलफल गर्ने बताइए पनि त्यसलाई समेत सार्ने निर्णय गरेको छ। यसअघि तोकिएको पुस 2 गतेदेखि बस्ने भनिएको केन्द्रीय समितिको बैठक पुस 21 गतेका लागि सारिएको छ। चीनले बिहिबार उत्तर पश्चिम चीनको जिउक्वान स्याटेलाइट प्रक्षेपण केन्द्रबाट 5वटा प्रयोगात्मक उपग्रहहरूको समूह अन्तरिक्षमा पठाएको छ। लङ मार्च 2D career रकेटद्वारा दिउँसो 3:17 5वटा उपग्रह प्रक्षेपण गरिएको थियो। प्रक्षेपण लङ मार्च क्यारियर रकेट श्रृङ्खलाको 551 मिसन भएको बताइएको छ। डच अदालतले इजरायलमा हात हतियार निर्यात रोक्न भनी परेको एउटा अपिल खारेज गरिदिएको छ। हेग जिल्ला अदालतले नेदरल्यान्डद्वारा इजरायलमा भइरहेको हतियार निर्यात र प्यालेस्टाइनी क्षेत्रमा रहेका इजरायली बस्तीमा भइरहेको अवैध व्यापार रोक्न भनी 10 गैर सरकारी संस्था एनजिओले गरेको अपिल खारेज गरिदिएको हो। अदालतले राज्यका नीतिमा यस्ता केही छुटहरूको व्यवस्था रहेको र यसमा न्यायालयले हस्तक्षेपको हतारो गर्नुपर्ने कारण नरहेको भनी आदेश गरेको बताइएको छ। आदेशमा राज्यमा सैन्य र दोहोरो उपयोगवाला सामान निर्यातमाथि पूर्ण प्रतिबन्ध लगाउनु पर्ने कुनै कारण छैन, सबै दाबी खारेज गरिएको छ भनिएको छ। घेराबन्दीमा रहेको गाजापट्टीमा इजरायली आक्रमणले ठूलो सङ्ख्यामा नागरिक हताहतीको जिकिर गर्दै वादीले 1948को नरसंहार कन्भेन्सनको हस्ताक्षरकर्ताका रूपमा अहिलेको नरसंहार रोक्नु डच राज्यको कर्तव्य भएको र यसका लागि उपयुक्त आदेश दिन माग गरेको बताइएको छ। सुनवाईका क्रममा एनजिओको तर्फबाट बहस गरेका कानुन व्यवसायी वकिल वाउट अबलर्सले भने इजरायल नरसंहार र रङ्गभेदको दोषी हो, युद्ध छेड्न डच हतियारको उपयोग गरिरहेको छ। निवेदक गैर सरकारी सङ्गठनहरूले गाजामा नरसंहारको कृत्य रोक्न भन्दै अन्तर्राष्ट्रिय न्यायालय आइसिजेद्वारा जनवरीमा इजरायलका नाममा दिएको आदेशको समेत हवाला दिएका छन्। युएनको शीर्ष अदालतले समेत प्यालेस्टाइनीहरूलाई नरसंहार कन्भेन्सनले संरक्षित गरेको अधिकारबाट समेत वञ्चित गरिएको भनी गरेको व्याख्याको जिकिर समेत वादीहरूले गरेका छन्। आइतबार बशर अल असदको नेतृत्वमा रहेको सिरियाली सरकारको पतन भएदेखि करिब 7,000 सिरियालीहरू लेबनान प्रवेश गरेका छन्। अनुमानित 90,000 विस्थापित व्यक्ति अवैध क्रसिङ मार्फत लेबनान प्रवेश गरेको अज्ञात स्रोतहरूले पत्ता लगाएका छन्। अल अखबारले सिरियामा हालैको राजनीतिक उथलपुथलबाट उत्पन्न सुरक्षा चिन्ताका कारण यी मध्ये केही सिरियालीहरू देश छाडेर भागेको बताइएको छ। शुक्रबार सिरियालीहरू बोकेको यात्रुवाहक बसले उत्तरी अक्कर प्रान्तमा सिरिया र लेबनान बीचको अवैध क्रसिङ नजिकै एउटा फुटपाथमा पल्टियो र लगभग 30 जना घाइते भएको बताइएको छ। हयात तहरिर अल शामको नेतृत्वमा सिरियाली लडाकु समूहहरूले नोभेम्बर 17मा उत्तरी सिरियाबाट ठूलो आक्रमण सुरु गरेका थिए र 12 दिनभित्र राजधानी दमास्कस कब्जा गरे, जसले अल असदको सरकारको पतन भएको थियो। परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाले शुक्रबार बेल्जियमका विदेश मन्त्री बर्नार्ड क्लिन्टनसँग ब्रसल्समा भेटवार्ता गरेकी छन्। युरोपेली मामिला एवं वैदेशिक व्यापार सम्बन्धी मन्त्री समेत रहेका बर्नार्डसँगको उक्त भेटका क्रममा उनीहरूबीच नेपाल बेल्जियम सम्बन्ध, आपसी हित र आगामी दिनमा गर्न सकिने सहकार्य लगायत विषयमा कुराकानी भएको थियो। उक्त भेटका क्रममा मन्त्री डाक्टर देउवाले नेपाल आगामी सन् 2026बाट अति कम विकसितबाट विकासोन्मुख राष्ट्रमा स्तर उन्नति हुन लागेको जानकारी गराउँदै सो प्रक्रियालाई सहज र दिगो बनाउन तथा नेपाललाई आर्थिक प्राविधिक लगायतको सहयोगको लागि बेल्जियमसँग आग्रह गरेकी थिइन्। नेपाल र बेल्जियम बीचको आर्थिक सम्बन्धलाई आगामी दिनमा थप सुदृढ बनाउने र विशेष गरी प्राथमिकता प्राप्त क्षेत्रहरूमा लगानी मार्फत आर्थिक साझेदारीलाई थप विस्तृत बनाउने विषयमा पनि छलफल भएको थियो। नेपालको सामाजिक आर्थिक रूपान्तरणका लागि युरोपियन युनियन मार्फत र बेल्जियमले गर्दै आएको सहयोगको लागि बेल्जियमलाई मन्त्री डाक्टर देउवाले धन्यवाद ज्ञापन गरेकी थिइन्। भेटका क्रममा परराष्ट्र मन्त्री डाक्टर देउवाले आफूले केही दिनअघि हेगमा रहेको अन्तर्राष्ट्रिय अदालत आइसिजेमा जलवायु परिवर्तनका कारण नेपाललाई परेको असरका बारेमा प्रस्तुत गर्दै जलवायु न्यायका बारेमा कुरा उठाएको जानकारी पनि उनलाई गराएकी थिइन्। जलवायु परिवर्तनका कारण पछिल्ला वर्षहरूमा नेपालले अकल्पनीय क्षति बेहोरिरहनु परेको जानकारी गराउँदै नेपालले पाउनुपर्ने जलवायु न्यायका पक्षमा सहयोग गर्न बेल्जियम सरकार र बेल्जियम मार्फत युरोपियन युनियनसँग उनले आग्रह पनि गरेकी छन्।
वार्तामा मन्त्री डाक्टर देउवाले नेपाल आन्तरिक रूपमा शान्ति प्रक्रिया टुङ्ग्याउने अन्तिम चरणमा पुगेको र यसका लागि आवश्यक नियम कानुनहरू निर्माण भएका जानकारी पनि गराएकी छन्। साथै उनले विदेश मन्त्री बर्नार्डसँग संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको स्थायी सदस्य र मानव अधिकार आयोगको सदस्यमा नेपालले उम्मेदवारी दिन लागेकाले त्यसमा नेपालले बेल्जियम सरकारको सहयोगको अपेक्षा गरेको पनि बताएकी थिइन्। चीन भ्रमणबाट हालै स्वदेश फर्किएका प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणको तयारीमा जुटेका छन्। परराष्ट्र स्रोतका अनुसार प्रधानमन्त्री पुसभित्रै भ्रमणको तयारीमा जुटे पनि भारतीय पक्षको ग्रीन सिग्नल कुरिरहेका छन्। यसअघि भारतले निमन्त्रणा नदिएपछि प्रधानमन्त्री ओलीले चीनलाई प्राथमिकता दिएका थिए। अब भने ओली निकट नेताहरू भारतलाई मनाउन कसरत गरिरहेको बताइएको छ। यदि भारतबाट निमन्त्रणा आएको भए उनी पहिलो भ्रमण भारतमै गर्ने तयारीमा रहेका थिए, तर निमन्त्रणा नआएको कारणले उनी चीनको 4 दिने औपचारिक भ्रमणमा निस्किएका थिए। उक्त भ्रमणबाट 20 मङ्सिरमा फर्किए लगत्तै उनले भारत भ्रमणको सङ्केत गरेका थिए। प्रधानमन्त्रीको भ्रमण तयारीलाई सहज बनाउन परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा पुस 4 गते दिल्ली जाने तयारीमा रहेकी छन्। हाल युरोप भ्रमणमा रहेकी राणा त्यहीँबाट भारत ओर्लिने बताइएको छ। दिल्लीमा आयोजना हुने इन्डो नेपाल इकोनोमिक कन्फरेन्सका क्रममा उनी भारतीय विदेश मन्त्री एस जयशङ्कर लगायत उच्च अधिकारीसँग छलफल गर्दैछिन्। मुख्य एजेन्डा भने प्रधानमन्त्री ओलीको भारत भ्रमणको तयारी नै रहेको बताइएको छ। स्रोतले भन्यो, दिल्लीमा इन्डो नेपाल इकोनोमिक कन्फरेन्समा भारतीय विदेश मन्त्रीसँग उच्च स्तरीय भेटघाट गर्ने र प्रधानमन्त्री ओलीको भारत भ्रमणको विषयमा छलफल गर्ने कुरो रहेको छ। यसअघि परराष्ट्र मन्त्री राणा गत भदौमा भारत भ्रमणमा गएकी थिइन्। प्रधानमन्त्री मोदीसँग भएको आधा घण्टाको भेटले दुई देशबीचको सम्बन्धलाई महत्त्व दिएको सङ्केत गरे पनि त्यसबेला प्रधानमन्त्री ओलीलाई निमन्त्रणा दिइएको थिएन। इजरायलका लागि नेपाली राजदूत धर्मप्रसाद पण्डितले हमासको आक्रमणमा परेर गत वर्षदेखि बन्दी बनाइएका नेपाली विद्यार्थी विपिन जोशीको खोजी उद्धारका बारेमा भइरहेका प्रयासबारे इजरायली अधिकारीसँग जानकारी लिएका छन्। राजदूत पण्डितले हिजो इजरायली प्रधानमन्त्री कार्यालयका बन्धक तथा बेपत्ता पारिएकाहरूका संयोजक गार्ल हिससँग उनकै निवासमा भेट गरी सो विषयमा जानकारी लिएका हुन्। त्यस अवसरमा इजरायली प्रधानमन्त्रीका सल्लाहकार समेत रहेका गार्ल हिसले बन्दीका विषयमा आएका थुप्रै समाचार सत्य नभएको बताएका थिए। उनले इजिप्ट सरकार सामु हमासले बन्दीहरूको विवरण सूची पठाएको समाचारमा पनि आधार नभएको र नेपालका विविध सञ्चार माध्यममा यो विषयमा आएका खबरको पनि स्रोत विश्वसनीय नभएको जानकारी गराएका थिए। यो विषयमा नेपाल र इजरायल सरकारका प्रतिनिधि तथा कूटनीतिज्ञहरूको भूमिका महत्त्वपूर्ण रहेको भन्दै राजदूत पण्डितले नेपाल, इजरायल र विश्व मञ्चमा यस विषयसँग सम्बन्धित अरब देशका कूटनीतिज्ञहरूसँग आवश्यक समन्वयलाई झनै प्रभावकारी बनाई बन्दी रिहाईका लागि थप पहल गरिदिन समेत अनुरोध गरेका थिए। पश्चिमी सुडानको आवासीय छिमेक र विस्थापन शिविरहरूमा विद्रोही अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्स आरएसएफको गोलाबारीमा कम्तीमा कम्तीमा 45 नागरिकको मृत्यु हुनुको साथै अन्य 28 जना घाइते भएका छन्। गोलाबारीले दक्षिणी इलाका एल फसर सहरको दक्षिणमा रहेको जमजान विस्थापन शिविर र उत्तरमा अबु सौक शिविरलाई निशाना बनाएको थियो। आरएसएफले आक्रमणको बारेमा अहिलेसम्म कुनै टिप्पणी जारी गरेको छैन। मे 10 देखि पश्चिमी सुडानको उत्तरी डारफर राज्यको राजधानी एल फसरमा एसएएफ र आरएसएफ बीच भीषण झडप भइरहेको छ। सुडान मध्य अप्रिल सन् 2023 देखि एसएएफ र आरएसएफ बीच विनाशकारी द्वन्द्वको चपेटामा रहेको छ। अन्तर्राष्ट्रिय सङ्गठनहरूको अनुमान अनुसार सुडानमा द्वन्द्वको परिणाम स्वरूप 27,000 भन्दा बढीको मृत्यु र सुडानभित्र वा बाहिर 14 लाख भन्दा बढी मानिसहरू विस्थापित भएका बताइएको छ। फ्रान्सले राष्ट्रपति इमानुएल म्याक्रोनका विश्वासपात्र 73 वर्षीय फ्रान्सवा बायरोलाई नयाँ प्रधानमन्त्रीका रूपमा पाएको छ। मध्यपन्थी उदारवादी विचार राख्ने बायरो केही समयअघि फ्रान्सका शिक्षा मन्त्री रहेका थिए। फ्रान्समा राजनीतिक तनाव बढ्दै जाँदा प्रधानमन्त्री फेरिरहेका छन्। यसै अस्थिरताको क्रममा आएका बायरो चौथो प्रधानमन्त्री हुन्।
यसअघिका प्रधानमन्त्री मिसेल बार्नियर अघिल्लो साता राजीनामा दिन बाध्य भएका थिए। दक्षिण पश्चिमी फ्रान्सबाट निर्वाचित हुने गरेका बायरो आफूलाई गाउँको मान्छे भनेर चिनाउन मन पराउँछन्। पोहोरसम्म प्रधानमन्त्री रहेका ग्याब्रिएल अटल बायरोलाई समन्वय र सम्झौता गर्न सक्ने विनयशील व्यक्ति भनी चित्रित गर्छन्। यसअघि फ्रान्सको संसदमा बहुमत देखाउन कठिन भएपछि राष्ट्रपति म्याक्रोनले चुनाव घोषणा गरेका थिए, तर त्यो निर्णय चरम विवादमा परेको थियो अनि राजनीतिक सङ्कट सुरु भएको थियो। त्यसै क्रममा उनका प्रधानमन्त्रीहरूले पालैपालो राजीनामा दिनु परिरहेको थियो। वामपन्थी र दक्षिणपन्थीहरूको टकरावमा बीचको बाटो समाउन खोजिरहेका राष्ट्रपति म्याक्रोन फ्रान्समा थप अलोकप्रिय बन्दै जाँदा प्रधानमन्त्री बायरोको नियुक्तिले उनलाई सहज हुन सक्ने द गार्डियनले लेखेको छ। शुक्रबार राजधानीमा नवौं नानहाई बौद्ध सम्मेलन सम्पन्न भएको छ। सम्मेलनमा 28 देश र क्षेत्रका बौद्ध धर्म गुरु र प्रतिनिधि उपस्थित भएका थिए। उक्त सम्मेलनको अर्को श्रृङ्खला शनिबार बौद्ध धर्मका संस्थापक तथा एसियाका तारा गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा हुँदैछ। होटल याक एन्ड यतिमा भएको सम्मेलनको प्रमुख अतिथि प्रधानमन्त्री केपी शर्मा ओली थिए। सम्मेलनमा नेपालका लागि चिनिया राजदूत छन सोङ, कम्बोडियाका संस्कृति मन्त्री चाय बोरिन, चीनको बौद्ध सङ्घका उपाध्यक्ष डाक्टर सी इन सुन, सेन्सेन ओभरसिज फ्रेन्डसिपका सभापति वाङ जियाङ, महाविहारका प्रमुख जेम्बो जाइका लगायत अन्य व्यक्तिहरू उपस्थित रहेका थिए। सम्मेलनको सुरुमा सबै धर्मको मूल एउटै हो, सबैको उद्देश्य विश्वमा सद्भाव र शान्तिपूर्ण सहअस्तित्व कायम गर्नु हो भन्ने विषयमा केन्द्रित भएर छलफल भएको थियो भने अन्त्यमा युवा मञ्च भएको थियो। सम्मेलनको आयोजक समितिका सदस्य तथा चीनको बौद्ध सङ्घका उपाध्यक्ष डाक्टर सी युन सुले नेपाल बुद्धको जन्मस्थल भएको उल्लेख गर्दै चीन नेपाल धार्मिक सांस्कृतिक आदान प्रदान सुदृढ बनाउनु सम्मेलनको मुख्य उद्देश्य रहेको बताएका छन्। सम्मेलनले नानहाई बौद्ध संस्कृतिको परम्परालाई अगाडि बढाउने, मानव सभ्यताका आदान प्रदान र परस्पर शिक्षा मार्फत मानवताका लागि साझा भविष्य निर्माण गर्नु र धार्मिक प्रतिबद्धता प्रदान गर्ने अपेक्षा राखेको उनको भनाइरहेको छ। सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपाल र चीनबीचको सम्बन्धमा बौद्ध धर्म एक चम्किलो धागोको रूपमा रहेको बताएका छन्। उक्त धागोले दुई राष्ट्रहरूको आध्यात्मिक र सांस्कृतिक कपडालाई एकसाथ बुन्ने तथा सद्भाव र समझदारीको दिगो बन्धनलाई बढावा दिने उनले बताएका छन्। नेपाल चीन केवल सीमाभन्दा बढी धेरै विषय आदान प्रदान गर्छन्। हामी हाम्रो इतिहासको अविस्मरणीय कालखण्ड, हाम्रा पहाडहरूको भव्य आलिङ्गन, हाम्रा नदीहरूको जीवनदायी प्रवाह र हाम्रा संस्कृतिहरूको गहिरो र समृद्धिको बन्धनमा बाँधिएका छौँ, प्रधानमन्त्री ओलीले भने। उपाध्यक्ष इन्सुले नेपाल बौद्ध अनुयायीहरूका लागि आदर्श देश रहेको बताएका छन्। उनले भने, नेपाल पवित्र र उज्यालो मोती झैँ विश्वको छानो हिमालयमा सुशोभित भएकाले प्रत्येक बौद्ध अनुयायीहरूका लागि आदर्श देश हो, जहाँ भाव र धर्मको साझा सोच छ, जसले हाम्रो हृदयलाई सधैँ तानिरहन्छ। नेपालका नदीको पानीले मानव सभ्यताको अथाह महासागरलाई जीवन्त बनाएको उनले उल्लेख गरेका छन्। बौद्ध धर्मका संस्थापक बौद्ध नेपालमा जन्मे। नेपालको जलाधार सदियौंदेखि दक्षिणतर्फ भारत, श्रीलङ्का, कम्बोडिया हुँदै पूर्वतर्फ चीन, जापान, कोरिया हुँदै विशाल समुद्रमा परिणत भएका छन्। यी धाराहरूले मानव सभ्यताको अथाह महासागरलाई जीवन्त बनाएको छ। गएको 9 वर्षमा बुद्धका पाइला पछ्याउँदै नानहाई बौद्ध सम्मेलनले संस्कृति, शिक्षा, परोपकार, स्वास्थ्य सेवा र युवाहरूका क्षेत्रमा आदान प्रदान र सहकार्यलाई सुदृढ बनाउँदै आएको आयोजकले जनाएको छ। आयोजकका अनुसार यसले अन्तर्राष्ट्रिय छात्रवृत्ति, परोपकारी प्रकाश कार्यक्रम, बौद्ध ग्रन्थहरूको पारस्परिक अनुवाद जस्ता पहिचान योग्य पहलहरूलाई अगाडि सारेको छ। साथै यसले दक्षिण सागर क्षेत्रमा शान्ति कायम गर्न र मानव सभ्यता आदान प्रदानलाई प्रवर्धन गर्न योगदान पुर्याएको छ। नानहाई बौद्ध सम्मेलन क्रमशः अन्तर्राष्ट्रिय धार्मिक आदान प्रदानको एउटा महत्त्वपूर्ण मञ्च बन्दै गएको र जसले मानवताको साझा भविष्य निर्माणमा सकारात्मक ऊर्जा सञ्चालन गरेको उनले बताएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।